झोरले जेदौ सिमिङ्गे पाउ। नमस्कार सम्पूर्ण साथीहरूमा मेरो मगर भाषा युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई मगर भाषा ढुट श्रृङ्खला 2 लिएर उपस्थित भएको छु। आज तपाईहरूमाझ मैले थोरै तर एकदमै जानकारी लिनै पर्ने मगर भाषाको बारेमा जानकारी गराउन चाहन्छु। विशेष गरी नेपाली व्याकरणमा नामको सट्टामा प्रयोग हुने शब्दहरूलाई सर्वनाम भनिन्छ। त्यस्तै गरी मगर ढुट यानि कि मगर भाषामा यसलाई मिम्यारमिन भन्ने गरिन्छ। त्यसको बारेमा मैले आज चर्चा परिचर्चा गर्न गइरहेको छु। विशेष गरी सर्वनाम धेरै किसिमका हुन्छन्, तर मैले आज तपाईहरूलाई धेरै भास्ट नगरेर एकदमै टिपिकल तर धेरै प्रयोग हुने पाँचवटा सर्वनामहरूको बारेमा जानकारी गराउन गइरहेको छु। मगर ढुटमा प्रयोग हुने सर्वनामहरूको बारेमा आज चर्चा परिचर्चा गरिरहँदा तपाईहरूले अवश्य पनि मेरो योभन्दा अगाडिको श्रृङ्खला 1लाई चाहिँ अवश्य पनि हेरेर चाहिँ प्रतिक्रिया पनि दिनुभएको छ। तपाईहरूलाई धन्यवाद दिन चाहन्छु र आजको विषयवस्तुतिर लाग्न चाहन्छु। नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम मगर ढुटमा धेरै प्रकारले प्रयोग गर्ने भए तापनि आज मैले पाँचवटा सर्वनामको बारेमा मात्रै जानकारी गराउन गइरहेको छु, किनकि सुरुमै चाहिँ एकदमै डिपली जाँदाखेरि धेरै नजानी नसक्ने अवस्था हुन्छ। त्यसैले मैले मगर भाषामा प्रयोग हुने सजिला पाँच सर्वनामहरूको बारेमा म जानकारी गराउन गइरहेको छु। सर्वप्रथम सर्वनाम प्रयोग हुने पहिलो शब्द हो म। नेपाली भाषामा म भन्नेलाई मगर भाषामा भनिन्छ ङा। म भनेको ङा। यो चाहिँ एकदमै धेरै प्रयोग हुने सर्वनाम हो मेरो सट्टामा, यानि कि म भनेको ङा। यो भयो पहिलो सर्वनाम। त्यस्तै गरी त भन्न पर्यो भने नाङ, त भन्न पर्यो भने नाङ भनिन्छ। त्यस्तै गरी अब नेपाली भाषामा तिमी भन्ने पनि हुन्छ, तर मगर भाषामा तिमी, तपाई, हजुरलाई एउटै सर्वनाम लागू हुन्छ। प्राय यो पाल्पा जिल्लातिर हामीले तिमी, तपाई र हजुरलाई नाको भन्ने चलन छ। नाको भनेको तपाई, तिमी अथवा हजुर। र अर्को सर्वनाम रहेको छ हामी। धेरै हामी भन्न पर्यो भने कान। अब नेपालीमा कान भनेको यो हो, तर मगर भाषामा एकदमै सम्झिन सजिलो पनि छ। हामी भनेको कान, यो चाहिँ अर्को सर्वनाम हो भने। र अर्को छ, पाँचौँमा गइरहेको छु, धेरै छन् तर यो चाहिँ अन्तिम हो आजको लागि। ऊ भन्न पर्यो भने होस्। कति सजिलो छ सम्झिन। ऊ भन्न पर्यो भने होस् भन्ने चलन छ। ऊ होस्, ऊ भन्न पर्यो भने होस् भनिन्छ। अब यो सर्वनामसँग धेरै कुराहरू जोडिएर आउने गर्छन्। विशेष गरी यसको विषयमा म पछि चर्चा परिचर्चा गरौँला। जस्तो अब नामको सट्टामा प्रयोग गरिने शब्दहरू मैले आज तपाईँहरूलाई पाँचवटा मात्रै सिकाएँ। मगर भाषामा म भनेको ङा, त भनेको नाङ, तिमी, तपाईँ, हजुर भनेको नाको, हामी भनेको कान र लास्टमा ऊ भनेको होस्। र यी बाहेक धेरै सर्वनामहरू छन्, जस्तै बहुवाचक सर्वनामहरू पनि छन्। जस्तो हामीले मको सट्टा चाहिँ मेरो, मलाई, यस्ता यस्ता कुराहरू पनि छन्। यो चाहिँ अलिक भास्टतिर जान्छ। त्यसैले आजको श्रृङ्खलामा मैले तपाईँलाई चाहिँ यी पाँचवटा सर्वनामको बारेमा मात्रै जानकारी गराएँ। अवश्य पनि तपाईँले अझै के जान्न चाहनुहुन्छ त्यो कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो चाहिँ मगर भाषा ढुट युट्युब च्यानलको आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।